हेलो, आज चाहिँ म टिमी टी गार्डनमा हल्का घुम्नुको लागि आएको। मेरो गाडी तल पार्किङ गरिरहेको छु। आज चाहिँ टिमी टी गार्डनमा। यहाँबाट ओह्रालो चाहिँ नो एन्ट्री, गाडीलाई चाहिँ स्पेसल पर्मिसन छ भने खालि। अब चाहिँ जाने हो। आजको भिजिट पनि भयो। अब चाहिँ निक्लेको अब चाहिँ।
यहाँ दाबिदिएको है।
हजुर।
चल, सेल्फी खिच्दैछौ?
आज चाहिँ हाम्रो गेस्टहरू यहाँनिर बस्छ। आज चाहिँ साथीभाइ हो, म टिमी रिजोर्टमा छु। टिमी गार्डनको, टी गार्डनको रिजोर्ट छ यहाँ रहेछ यहाँनिर। यो हाम्रो गेस्टहरूको लागि चाहिँ यहाँनिर गरिदिएको रहेछ। पछाडिको भ्यूहरू यस्तो छ, गार्डनहरू मजाको जग्गा।
सिक्किमतिर पानी पर्दैछ, यहीँ देख्दैछ कम्ती। यो चाहिँ तपाईँको नर्थ सिक्किम साइड पर्यो, पानी पर्दैछ तर।
Yeah, इनको भी देखो। Wi-Fi password.
Can I take a picture of the password?
Passport?
Yes. Because then I need the other computer too.
See you later. What time? No, anytime you can come. Just knock the door, either my or Same line.
Yeah. Where are you?
After I'm the first, then second.
Oh, okay. First, second, third.
And the same. Yeah.
First, second, and third.
Yeah.
Okay.
Or first, second, and third. No problem.
But what time any time we will
Yeah, we leave no. So what time, how much time you want? You can rest, relax. Now we are not.
Okay.
So that you take this advantage. This side, that side, take Mansingh up to that side, take the picture.
But I want, maybe, yeah, now you want to go for See you later.
No problem. It's up to you. B. तो मैं आपको अच्छा लगता है कि आप कंपनी का भला चाहते हो कि एक किलो की चाय बिक जाए। बट यार आप जब मुझे पूछोगे सर चाय लेगा कि नहीं लेगा, अब मैं कैसे बताऊँ? I'm glad you like it.
A lot.
No?
Another one.
Yeah.
Because we are laughing.
Yeah.
Okay.
And the cloud also.
This here is okay.
Yeah.
This here is.
मजाको जग्गा, वेदर हल्का खुल्दैछ, मजाको जग्गा, मजाले बसेर पनि गर्न सक्ने जग्गा, दामी जग्गा, सफा। यो चाहिँ तपाईँको टिमी टी गार्डनमा को रिजोर्ट रहेछ एउटा, मजाको। ठिकै छ साथीभाइ हो, हेर्दै गर्नुहोस् मेरो भिडियो। गुड मर्निङ सबैजनालाई। आज चाहिँ वेदर धेरै दिन बाद अलिक राम्रो भयो, मजाको भइरहेको छ यहाँनिर। आज चाहिँ अब बिहानै उठेर आज सिलगढी जाने, गेस्टहरू रेडी हुँदैछ। मजाले हिमाल पनि देखियो, गेस्ट पनि खुसी।
उहाँहरूको अफिस चाहिँ यहाँ रहेछ रिजोर्टको। यहाँ पर खेतीबारी पनि रहेछ उहाँको टी गार्डनको बिचमा, अलैँची बारी, आलुबारी, कोपी, साग। बाटो चाहिँ यस्तो रहेछ गाइज। आम्बो, अब यहाँ माथि अलिक माथि त गाडी स्किड गरेर चढ्नै सक्दैन रहेछ, तर अप्सन बाटो रहेछ अर्को, मुनिबाट पनि रहेछ। यो माथि गाडी राख्दै गरेको टर्निङमा चाहिँ पुरा स्किड गर्दो रहेछ, सानो टर्निङ भएर। र भ्यू चाहिँ दामी, मजाको टी गार्डन, सफा। हेलो साथीभाइ हो, आज चाहिँ म यहाँनिर तिमीतार्कुमा मजाले हिमाल देख्यो। आज मेरो गेस्टहरू पनि खुसी भयो यहाँबाट। आज हल्का सनराइज पनि हुँदैछ यताबाट। यो साथीभाइ हो, मेरो दुईजना बोजूहरू खुसी छ हिमाल देखेर। आज एकजना बोजूलाई चाहिँ जाडो भइरहेको छ। Good morning ma'am.
Che meraviglia, ragazzi.
Good morning, Mansingh. Thank you so much for your help.
Welcome ma'am, welcome.
Now the clouds are coming, huh?
Yeah.
La seconda ti è venuta molto meglio, forse.
Bellissimo, bellissimo.
Bello, vero?
Che meraviglia.
Guarda laggiù. What's that country? There.
आजको दिन मजाको छ, दामी छ टी गार्डन, सफा। हिमाल अगाडि देख्दैछ, कम्ती देख्दैछ अहिले।
बाटो चाहिँ अलिक खतम रहेछ। यस्तो बाटोमा गाडी कुदायो भने चाहिँ एक वर्ष म्याक्सिमम् सस्पेन्सन, त्यहाँभन्दा ज्यादा चाहिँ जाँदैन, यो चाहिँ पक्का हो। आज चाहिँ हामी टिमी टी गार्डनमा म्यानुफ्याक्चरिङको लागि वेदरिङमा जाँदैछौँ। वेदरिङको भिडियो अब तपाईँहरूलाई एकछिनमा देखाउनेछु, म्यानुफ्याक्चरिङको लाइभ भिडियो। साथीभाइ हो, हेर्नु होला चाय कसरी बन्छ टिमी टी गार्डनको चिया। अब प्लकिङ सुरु भयो टिमी टी गार्डनमा। अब यहाँ कम्ती हुँदैछ है। आज चाहिँ हामी टिमी टी गार्डनमा म्यानुफ्याक्चरिङको लागि वेदरिङमा जाँदैछौँ। वेदरिङको भिडियो अब तपाईँहरूलाई एकछिनमा देखाउनेछु, म्यानुफ्याक्चरिङको लाइभ भिडियो। साथीभाइ हो, हेर्नु होला चाय कसरी बन्छ टिमी टी गार्डनको चिया।
ये फर्स्ट फ्लश, फर्स्ट फ्लश माने first crop of the year, जो पहला हुआ पत्ता को तोड़ के बनाएंगे। This is tea leaf. ये इतना छोटा होगा, लेकिन सीजनली ये क्या होता है, थोड़ा बढ़ जाएगा। तो क्या करेंगे सर, हम लोग फर्स्ट वेदरिंग करेंगे। वेदरिंग माने सुखाना है, तो वेदरिंग करेंगे, इस ट्रप है, इसमें डाल के हम सुखाएंगे। ये ऐसे ही तो स्मेल आ रहा है इसका।
बहुत अच्छा स्मेल है, एकदम बढ़िया।
अब ये जो अमेरिकन है, 10,000 किलोग्राम
जब टेबलमा आउँछ नि।
लेकिन इसमें आप लोगों को सिर्फ यही देखने को मिलेगा, क्योंकि आगे नहीं जाएंगे हम लोग, एक ड्रायर में तो जाएंगे, वहाँ से आगे नहीं जाएंगे, क्योंकि फर्स्ट फर्स्ट जो है सर, इसमें कोई इसमें उसके बाद ये सेकंड हो गया, मतलब ये सेकंड प्रोसेस है। चलिए।
Now it's all yours. All yours. Take him in the video.
अब टिमीको फर्स्ट प्लकिङ चियाको चाहिँ अब म्यानुफ्याक्चरिङ सुरु भयो।
यहाँ आउनु।
Yes,
त्यहाँ अलिक हेर्दै पनि गर्नु।
Yes, please.
यहाँ तपाईँको छेउमा।
Super master.
दुईजना। Yes. Good.
First plucking manufacturing सुरु भयो।
अहिले हो, यो ड्राइभर टाइमिङ मिल्दैन। हो, पहिला यो सक्नुपर्छ।
चाल्नीमा हाल्यो उनीहरूले। अब सुरु भयो।
So I don't want to roll this. I want to roll that only. If you roll with this, then it will become bitter.
यहाँबाट हालेर
You roll that small one with this, and get this then
बोजूहरू हेर्दैछ। म्यानुफ्याक्चरिङ हुँदैछ। साथीभाइ हो, यो चाहिँ तपाईँको ग्रिन टीको, ग्रिन टी बनिने बोइलर। सब मेसिनहरू।
You move without any pressure, the natural particles, small particles.
हेरिराख्नुहोस् है गाई, साथीभाइ हो, चिया यसरी बनिन्छ यहाँनिर।
Because it is natural. Small particle comes. Now, if you would have continued,
उता चालेर ल्यायो, अब फेरि यहाँनिर।
I am creating a bond. No, no, no. You just see here, soft, very soft. And 30 to 40, I will check. And this technique, you see, olden days, Chinese people used to do this. Exactly what muscles we have here, the same effect is on this. See that? Then nobody can get. Yeah. Very soft. That is the oolong. Oolong means only soft roll. No pressure, nothing. That is
And how many times?
Nothing. After 30 minutes, it will be here, 10 minutes, and
So this is the second boiling?
It is not the second boiling. You don't mix it. In oolong, there is no second boiling. I did it. I took out the small because I don't want to twist that small particle into the bigger one to give you the bitter liquor. That is why I took it. You have to check it and take the decision.
After that,
10 minutes here and then dry. Now also
यो चाहिँ तपाईँको अब 10 मिनट गर्दो रहेछ।
The moment you put inside Oxidation process start.
त्यसको पछि चाहिँ ड्रायरमा हाल्ने रहेछ।
It's not that here only start, but here we are keeping so the whatever the cold air is in this room, that passing through this room.
दामी सेन्ट आउँदैछ। बोजूहरूले म्यानुफ्याक्चरिङ हेर्दैछ, आफै म्यानुफ्याक्चरिङ हेरेर टेस्ट गरेर जाने भन्दैछ आज चाहिँ। अब यता नर्मल सुरु भयो। फर्स्ट फ्लकिङ, अब म्यानुफ्याक्चरिङ सुरु भयो उहाँहरूको। चियापत्ती सुरु भयो, अब म्यानुफ्याक्चरिङ फटाफट। फर्स्ट फ्लस सुरु भयो अब। सुकाउँछ। यसलाई चाहिँ के भन्छ?
फर्मेन्टेसन।
फर्मेन्टेसन। म्यानुफ्याक्चरिङ फर्मेन्टेसन हुँदैछ यहाँनिर। माथि चढेर साथीहरू। फटाफट हुँदैछ। 50 मिनट रोलिङ गरेपछि यसलाई चाहिँ फर्मेन्टेसन। यो चाहिँ कति मिनट राख्नु फर्मेन्टेसन यहाँ हावा? हजुर?
10 मिनट।
यो चाहिँ 10 मिनट फर्मेन्टेसन गरेर चाहिँ हावामा 10 मिनट सुकाउनु। त्यसको बादमा अर्को प्रोसेसिङ हुने रहेछ, तपाईँहरूलाई देखाउने छु चिया कसरी बनिन्छ, दार्जिलिङ सिक्किमको जुन लिफ टी चाहिँ कसरी बनिन्छ भनेर पुरा भिडियो देखाउँछु आज। यो चाहिँ साथी हो, ड्रायर अरे यहाँनिर अब सुकाउँदैछ।
ड्रायरमा चाहिँ यसरी हाल्नु पर्दो रहेछ।
एक भाइ बढालो पनि है। यति नै हो। चलाउ त दामी।
यो चाहिँ कति मिनट?
गेब्रिएला के भनेको थिएँ? किन? एकछिन फोटो खिच्नु।
कति मिनट हुन्छ यो चाहिँ?
40 मिनट दिएको छ अहिले। 40 मिनट। के भयो?
ए 40 मिनट।
रिस्टार्ट।
यो चाहिँ 40 मिनट ड्रायर।
In already how many minutes?
साथीभाइ हो, यसमा ड्रायर गऱ्यो भने चाहिँ तपाईँको 24-25 मिनट ड्रायर गर्नुपर्दो रहेछ। तर इलेक्ट्रोनिकमा चाहिँ 40 मिनट, 40, 45, 35, अब त्यो हेरी हेरी हुँदो रहेछ। म्याक्सिमम् 40 भन्दो रहेछ। 40मा चाहिँ राम्रो उयो हुन्छ भन्छ। अब चाहिँ यो ड्रायर भएर निक्लियो चाय मजाले।
तिम्रो नाम के छ? तिम्रो नाम के छ? तिम्रो नाम के छ?
तिम्रो नाम के छ?
सचिन यता ल्याउनु ल। Yes.
हजुर।
Good.
हुन्छ सर, हुन्छ।
Good.
त्यो त मान्छे बिगार्छ नि, तपाईँहरूलाई बिगार्छ नि।
Yeah. This is the one, you see. Now you see the difference in that and this. Bring that packet. Bring that tea only.
Can you take another one, please?
तपाईँ नि।
Yeah, I will take.
Just one.
हजुर हजुर।
See the difference now.
I see.
There's a difference, you see.
होइन नि, त्यसले गर्दाखेरि सर तपाईँहरूको डिपार्टमेन्ट बिग्रिन्छ नि त अफिसरहरू, होइन?
Yes. Mansi, अलिक पछि जाऊ। अलिक पछि। Yes.
त्यो भएर चाहिँ मैले तपाईँलाई भनेर चाहिँ इन्फर्म गरिदिइहालेको नि।
Yes.
यो चाहिँ तपाईँको अलग अलग
85,000
उयो निक्लिने,
1,20,000 kilogram बनाया है।
किलोग्राम मतलब 120 टन।
1 number, 2 number, 3 number, 4 number.
कितना है? 400 एकड़ का एक सीजन का
400 440 एकड़ एक सीजन में।
450 एकड़।
और कितना अप्रोक्सीमेटली कॉस्ट कितना बेचते हो आप?
एक
ऐसा होगा मैम, ये तो सीजन के ऊपर डिपेंड होगा। जैसे फर्स्ट फ्लश का कल नेक्स्ट ईयर 22 में हमने क्या किया, वो फर्स्ट फ्लश का 7,500 बिका इस
मोंगा
7,500 पर केजी।
पर केजी। लेकिन वो 7,000 जो है 500 पर केजी, वो समय ढलते ढलते लास्ट तक बॉटम तक कितना है, अभी इसका कितना रहेगा?
कितना रहेगा?
1,700 पर केजी, 1,700। हाँ 1,700।
1700 रुपया पर केजी।
ये क्यों ऐसा होगा? क्योंकि जब अभी का जो फर्स्ट है वो इतना बढ़िया
कड़क रहता है ना ये अभी का।
આમાં આપણે એવું છે,
जब सॉफ्ट रहेगा, कड़क नहीं होगा सर, सॉफ्ट होगा।
વસ્ત્ર છે ને એ મોંઘું છે.
हाँ हाँ।
ખ્યાલ આવ્યો તને? કાલે કાલે પત્તા પેલા કર્યા હોય અને આજે ખાઈ કરીને રેડી કર્યું હોય એ મોંઘું, વરસ જાય તો એ સસ્તું.
Strong room.
वो जितना वो लीव्स बढ़ेगा, जितना उसका स्किन जितना सॉफ्ट होगा उतना बढ़िया क्वालिटी का टी बनेगा।
नहीं नहीं, ये इसमें एकदम
तो क्या होता है, सीजन जब डालेंगे तो वो लीव्स भी बढ़ेगा, वो स्किन भी हार्डनेस होगा, लीव्स भी हार्डनेस, तो उसका क्वालिटी डाउन होगा ना।
हाँ हाँ हाँ।
तो क्वालिटी डाउन होगा तो ऑटोमेटिक प्राइस भी डाउन होगा।
ऑटम का जो प्राइस, ऑटम का जो प्लकिंग होगा उसका प्राइस कम होगा।
700 रुपये 700 रुपये किलो।
700 रुपये किलो।
वही 7000 वाला 700 पहुंच गया है।
तो अभी
टाइम कितना नहीं टिकेगा, नहीं टिकेगा और इस बात नहीं लेगा। वो भी तो टेस्ट करेंगे, टेस्ट करने के बाद
टेस्ट में क्या देखते हो, चाय बना के देखते हैं या क्या?
न्यू डायर, नयाँ डायर रहेछ यो चाहिँ। यसको चिप्ने लगाउँछ। पुरानो। साथीभाइ हो, नयाँ जग्गा मजै आउँछ। वेदर दामी भयो, वेदर आज चाहिँ धेरै दिन बादमा। यो चाहिँ तपाईँको वाच टावर बनाएको रहेछ टुरिज्म डिपार्टमेन्टले। साथीभाइ यहाँनिर एउटा वाच टावर बनाएको रहेछ। यसमा आउनुको लागि चाहिँ तपाईँको 20 रुपिस पर हेड अरे टिकट लिँदो रहेछ। यो प्राइभेट कसैले लिएको होला सायद, टुरिस्टहरूको लागि, भ्यू पोइन्टको लागि। भ्यू चाहिँ मजाको देख्दो रहेछ। टेबलहरू लागेको रहेछ यहाँनिर। टुरिस्टहरू यसो घुम्नुको लागि पुरा उयोहरू बनाएको रहेछ। तपाईँको यो बस्ने रेलिङहरू, पानी झरीमा यसो सेट पनि मजाको रहेछ। दामी भ्यू यहाँबाट। दामी रहेछ भ्यू चाहिँ। आज वेदर चाहिँ एकदमै राम्रो भयो। सिक्किम टुरिज्मले निकै राम्रो गरेको छ अहिले फिलहाल चाहिँ। फुटपाथहरू बनाएर मजाले मजाको view point guys, watch tower मेरो पछाडि यो। अब एकछिनमा चाहिँ पानी पर्ला जस्तो भइरहेको छ वेदर, माथिबाट बादलहरू आउँदैछ। फुटपाथहरू पनि मजाको सफा। टुरिज्मले अलिकता डेभलपमेन्ट अलिक गरेको जस्तो लाग्यो यहाँ चाहिँ।
फुटपाथहरू हेर्नुहोस्, यस्तो सफा मजाले। यति गरिदियो भने पनि धेरै राम्रो हुन्छ नि, टुरिस्टहरू एटलिस्ट खुसी त हुन्छ। Thank you सबैजनालाई हेरिदिनु भएकोमा। लाइक कमेन्ट गरिदिनु होला मेरो भिडियो हेरेर। View point guys, watch tower मेरो पछाडि यो। अब एकछिनमा चाहिँ पानी पर्ला जस्तो भइरहेको छ वेदर, माथिबाट बादलहरू आउँदैछ। फुटपाथहरू पनि मजाको सफा। टुरिज्मले अलिकति डेभलपमेन्ट अलिक गरेको जस्तो लाग्यो यहाँ चाहिँ। तपाईँको फुटपाथहरू हेर्नुहोस्, यस्तो सफा मजाले। यति गरिदियो भने पनि धेरै राम्रो हुन्छ नि, टुरिस्टहरू एटलिस्ट खुसी त हुन्छ। Thank you सबैजनालाई हेरिदिनु भएकोमा। लाइक कमेन्ट गरिदिनु होला मेरो भिडियो हेरेर। साथीभाइ, अहिले म चाहिँ टिस्टा आइपुगेँ। टिस्टा मेरो गेस्ट हाउसमा सपिङ गर्दैछ अलिकति। अब चाहिँ हामी सिलगढीपट्टि लागेको। ओके, अब सिलगढीको भिडियो लिएर आउनेछु र त्यसको बादमा भोलि चाहिँ हाम्रो डिपार्चर छ गेस्टको, एयरपोर्ट ड्रप गर्नु चाहिँ फर्किन्छ। Okay, bye.
काटेर दिनुहुन्छ?
चाहिँ हामी सिलगढी आइपुग्यौँ र 300 थियो गेस्ट हाउसमा। अब चाहिँ सिलगढीपट्टि चाहिँ